अर्कोतिर मानव अधिकारवादी, मिडियाकर्मी तथा पत्रकार समेत किनिएको पाएपछि हाम्रो सुनवाई कहीँ कतै भएन र त्यसपछिका दिनहरू तडपिएर बस्नु हाम्रो नियति नै बन्यो। कानुनलाई हातमा लिएर राजा वीरेन्द्रका हत्याराहरूले आफ्नो अपराध लुकाउन कैयौं निर्दोषहरूको हत्या गरेका छन्। यहाँ खोजी नै भएको छैन, सबै बिकेका छन्। विनोद पोखरेलका भाइले निराश हुँदै भने। बाँकी विषय लगातार प्रस्तुत गरिरहेका छौँ, हामी सँगै रहनुहोला। आफूलाई शक्तिशाली ठान्दछौ भने हाम्रा शत्रु विरुद्ध हमला गरेर विजय प्राप्त गर अनि हामीलाई खुसी तुल्याऊ, तर हामीलाई नै मारेर बहादुर कहलिने सोचिरहेका छौ भने भविष्यमा तिमी पनि यिनै जनताले बनाएको बदशालामा काटिन लायक छौ। बिगुल सम्राट। दरबार हत्याकाण्डको तयारीका पछिल्ला वर्षहरू छोटकरीमा हेरौँ। त्यसका लागि 2056 सालको संसदीय चुनाव यताका प्रमुख घटनाहरू बुझ्नुपर्ने हुन्छ। विक्रम सम्वत 2056 सालको वैशाख 20 गते 36 जिल्लाका 93वटा निर्वाचन क्षेत्रका लागि पहिलो चरणमा संसदको निर्वाचन गरियो। 39 जिल्लाका 112 निर्वाचन क्षेत्रका लागि जेठ 3 गते दोस्रो चरणको निर्वाचन भयो। 2056 सालको यो चुनाव नेपालको इतिहासको चौथो पटकको संसदको चुनाव हो। यस अगाडि विक्रम सम्वत 2015 साल, 2048 साल र 2051 सालमा संसदको निर्वाचन भइसकेको थियो। 2017 साल यता 2047 सालसम्म राजाले पञ्चायती निर्दलीय व्यवस्था लादेको र प्रजातन्त्रका लागि राजनीतिक पार्टीहरूले संघर्ष गरिरहेको समय नेपालमा तीव्र अस्थिरता थियो। यस कालखण्डमा इन्डियाले नेपालबाट लुट्न सक्ने अधिकांश सम्पत्ति र सार्वभौम अधिकार समेत लुटेर लग्यो। गद्दी टिकाउन इन्डियासँग राजाले पनि सम्झौता गरे, जसरी नेताहरूले गरे। राजालाई हराउन राजनीतिक पार्टीहरूले पनि इन्डियाको सहयोग लिने लालचमा सबै अपराधमा मतियार बन्दै गए। अन्तत यो देशले सर्वस्व गुमाउँदै राज परिवारको कहाली लाग्दो हृदय विदारक हत्याकाण्डलाई पनि भोग्न बाध्य हुनु पर्यो। त्यस यता इन्डियाले नेपालका राजनीतिक पार्टीहरू, सेना, प्रहरी, सरकारी निकायका सम्पूर्ण संयन्त्रहरूलाई प्रभावमा पारेर आफू अनुकूलका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउन थाल्यो। विरोधी ठानिएका व्यक्तिहरूलाई मारेर नेपालमा अस्थिरता निम्त्याएर हिलोमा माछा मार्ने दिल्लीको नियतको सप्रमाण प्रस्तुति अत्यन्तै महत्त्वपूर्ण छ। सोही मुताबिक मदन भण्डारीको हत्या पनि गरियो र पछिल्लो समय राजा वीरेन्द्रको समेत वंशनाश गरियो। दरबार हत्याकाण्ड विशेष अत्यन्तै महत्त्वपूर्ण घटनाहरू सरसर्ती स्मरण गरौं। विक्रम सम्वत 2058 साल जेठ 19 को राजदरबार हत्याकाण्डको अपार सफलतापछि 2058 सालको असारमा राजा ज्ञानेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई इन्डियन राजदूतले छलफलका लागि बोलाएका थिए। राजदूतलाई भेट्न जाँदा राजाको प्रोटोकललाई लिएर आलोचना हुने त्रासका कारण दरबारमै आइदिनु पर्यो भनेर ज्ञानेन्द्रले अनुरोध गरेपछि इन्डियन राजदूत नारायण हिटी राजदरबार गएका थिए। इन्डियन राजदूत र ज्ञानेन्द्र शाहसँगको बैठकमा सहभागी भएर बाहिरिएका गिरिजाप्रसाद कोइरालाले आफ्ना चन्दादाता व्यापारीहरूलाई सम्बोधन गर्दै दरबार हत्याकाण्ड, राष्ट्रघाती सन्धि र भ्रष्टाचारका मुद्दाहरूमा प्रश्न उठाउनेहरूलाई धम्की दिँदै यसो भनेका थिए। कसैले हामीलाई कारबाही गर्छु भन्ने सोचेको छ भने इन्डिया र अमेरिकाको संयुक्त फौज ल्याएर उनीहरूलाई ठेगान लगाइदिने तागत छ। उनले आफ्नो नियत र शक्तिलाई यसरी खुलमखुला व्यक्त गरेका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको यो भनाई सशस्त्र युद्धमा रहेको माओवादीप्रति पनि लक्षित थियो। गिरिजाको यस अभिव्यक्तिको विरोध जनाउँदै प्रतिनिधि सभामा सांसदहरूले 2058 साल साउन 3 गते हंगामा गरे। अन्तत इन्डियन राजदूतको सक्रियतामा सांसदहरू पनि चुपचाप रहेका थिए। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको हत्याकाण्ड र लाउडा जहाज भ्रष्टाचार विरुद्ध प्रदर्शनमा उत्रिएका नागरिकहरूलाई तर्साउन पनि यस्तो गरिएको थियो भने अर्कोतिर विद्रोही माओवादीलाई तर्साउने रणनीति जस्तो देखिन्थ्यो। राजा वीरेन्द्रले राजनीतिक पार्टीका नेता र राजदरबारभित्रकै आपराधिक गिरोह विरुद्ध गरेका संघर्षको परिणाम हरेक दिनको संसद बैठक र गतिविधिहरूको संगालो, जहाँ इन्डियन राजदूतको निर्णायक उपस्थिति रहेको थियो। राजा वीरेन्द्रले राजनीतिक पार्टीका नेता र दरबारभित्रकै आपराधिक गिरोह विरुद्ध गरेका संघर्षको परिणामका दिनहरू कस्ता रहे? राजा वीरेन्द्र र उनको वंशनाश गर्दै रचिएको दरबार हत्याकाण्डको अपरेसन गुप्तचर ब्युरोको डायरी नियमित प्रसारण भइरहेको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। मैले हत्यारा र तस्करहरूको समूहलाई सघाउने वचन दिइसकेको छु। हत्याराहरूकै समूहभित्र पसेर गरिएको हत्यारा विरुद्धको जासुसी अपरेसनका दौरान कैयौं पटक मृत्युको मुखबाट बच्नु परेको थियो। यसपछिका घटनाहरू आजको भागमा प्रस्तुत गरेका छौं। 2059 साल असार 5 गतेको डायरी अद्यावधिक गरी प्रस्तुत गरिएको हो।
भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। घटनाको सामान्य पृष्ठभूमि हेरौँ। त्यस गाडीमा इन्डियन गुप्तचरका 3 जना घुमुवासहित डाक्टर नारायण खड्का नाम गरेका एक व्यक्ति पनि आएका रहेछन्। उनी काङ्ग्रेस विद्वान नेता कहलिँदा रहेछन्। मैले उनीहरूको अपराध योजनालाई सघाउने र इन्डियन जासुसको मातहतमा रहेर काम गर्न सहमति जनाइदिएको थिएँ। अर्थात् राज्यबाट वैधानिकता पाएका आपराधिक समूहको सञ्जालमा पसेर सूचना सङ्कलन गर्नका लागि जे जे गर्नुपर्ने थियो सबै गरिरहेको थिए। उदयपुर जिल्लाको तत्कालीन जोइद 9 मोतियाईका विनोद प्रसाद पोखरेललाई गिरफ्तार गरेर मार्ने सम्बन्धमा 2059 साल जेठ 3 गतेको राति अर्थात् 4 गतेको घटनाका विषयमा भएको छलफल सुनेर जो कोही नेपालीको आत्माले सहन सक्ने स्थिति भने थिएन। यसै पनि मैले उनीहरूको अपराधका गतिविधिहरू थाहा पाउने रणनीति अन्तर्गत इन्डियन दूतावासको प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्नुपर्ने भनिएको थियो। विनोद प्रसाद पोखरेललाई मार्ने योजना बनाउँदा त्यहाँ सेनाको इटहरी पृतनाको प्रतिनिधिका रूपमा गाईघाट स्थित सेनाको गणपति पनि उपस्थित थिए भने सशस्त्र प्रहरीको बक्से स्थित गणका गणपति पनि थिए अनि सिडिओ सीताराम पोखरेल र प्रहरी प्रमुख मिङमार लामा पनि थिए। त्यहाँको दृश्य यमराजको काल्पनिक कथा प्रस्तुत गरिएको कुनै चलचित्रको दृश्यभन्दा कमता थिएन। विनोद प्रसाद पोखरेलका हत्यारा मिङमार लामालाई बढुवा गरेर नेपाल प्रहरीको डीआईजी सम्म बनाइयो। यसकारण पनि उनी अझै शक्तिशाली व्यक्ति हुन्। अर्का हत्यारा सीताराम पोखरेल भने उदयपुरबाट सरुवा भएर विभिन्न जिल्ला हुँदै 2064 साल 10 महिना 10 गतेदेखि 2064 साल साउन 1 गतेसम्म सप्तरीको सिडिओ भएका थिए। दरबार हत्याकाण्डका विषयमा लगातार आवाज उठाउँदै आइरहेका विनोद प्रसाद पोखरेल र खड्गबहादुर राउतलाई मारेर आफ्ना करतुत लुकाउन हत्याराहरूले कुनै पनि कसर बाँकी राखेनन्। नेपालका हरेक शक्तिहरू सधैँ आफ्नो अधीन र घेरामा सीमित रहुन् भन्ने इन्डियाको चाहना रहँदै आएको थियो। तर राजा वीरेन्द्रले नेपालमा घुसपैठ गर्ने इन्डियाको रणनीतिलाई पाखा लगाउँदै माओवादीसँग सक्रिय छलफलद्वारा राजनीतिक निकासका लागि प्रयास थालेपछि चिडिएको दिल्लीले तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र र शाही सेना अनि राजनैतिक पार्टीहरूलाई हातमा लिएर काण्ड मचाउने तहमा खेल खेल्यो। उता माओवादी पनि इन्डियालाई पाखा लगाएर सिधै राजा वीरेन्द्रसँग मिलेर निकास खोज्ने रणनीतिमा थियो। यसकारण दिल्लीलाई मात्र होइन, नेपालकै राजनीतिक पार्टीहरूलाई पनि वीरेन्द्रप्रति आक्रोश बढिरहेको थियो, भयानक छटपटी भइरहेको थियो। अर्कोतिर देशमा भीषण युद्ध चर्किएदेखि भ्रष्टाचार र कमिसनको मौका मिल्ने प्रतीक्षामा बसेका सेनाका जर्नेलहरू राजा वीरेन्द्रप्रति लगातार रिसले जलिरहेका थिए। 2057 सालको चैत्र 20 गतेको छलफलमा सहभागीहरूले प्रस्तुत गरेको व्यवहारले पनि पुष्टि गरेको थियो। माओवादी विरुद्ध सेना परिचालन गर्ने भए युद्धका लागि आवश्यक सम्पूर्ण हतियार दिने भनेर राजा वीरेन्द्र समक्ष दिल्लीले प्रस्ताव ल्यायो। नेपालमा राजनीतिक पकड जमाउने नियतले दिल्लीले यसो गरेको थियो। अमेरिकाले पनि सहयोग गर्नेछ, युद्धमा जति माओवादी मार्न सक्छौ एकजनाको 10 लाखका हिसाबले सेनालाई पैसा दिनेछौ भनेर प्रस्ताव गरियो। पहिले सेनापति प्रचण्ड शमशेर राणा मार्फत राजा वीरेन्द्रसम्म पुर्याइएको थियो, तर राजा वीरेन्द्रले त्यस प्रस्तावलाई व्यवस्था गरेपछि चैत्र 20 को राजपरिवार र सैनिक अधिकारी बीच भएको उक्त छलफल चलिरहेका बेला इन्डियन राजदूत आफै राजदरबार आएर यस्तो प्रस्ताव गरेका थिए। यसरी आन्तरिक मामिलामा छलफल भइरहँदा समेत विदेशी प्रतिनिधिलाई आमन्त्रित गर्नु गलत भएको भन्दै ज्ञानेन्द्र र प्रधानमन्त्री गिरिजाप्रति वीरेन्द्रले आक्रोश पोखे पनि अन्तत रोक्न भने सकेनन्। माओवादी विरुद्ध सैनिक परिचालन गर्नुपर्ने इन्डिया र अमेरिकाको त्यस प्रस्तावलाई राजा वीरेन्द्रले फेरि पनि खारेज गरिदिए। त्यसपछि इन्डिया र अमेरिकाको नियन्त्रण रहने गरी 5 खालमा अन्तर्राष्ट्रिय सैनिक तालिम केन्द्र नामाकरण गरेर अमेरिकी अखडा निर्माणका लागि प्रस्ताव गरिएको थियो। त्यसलाई पनि राजा वीरेन्द्रले सिधै खारेज गरिदिए। वीरेन्द्रको हत्या गरी राजा भएपछि ज्ञानेन्द्र शाहले इन्डिया र अमेरिकाका तमाम प्रस्तावहरू जुन वीरेन्द्रले रोकेर राखेका थिए सबैलाई कार्यान्वयन गराइदिए। त्यसपछि ज्ञानेन्द्रको उपयोगिता सकिएको ठान्दै 2062 सालको अन्त्यतिर इन्डिया र अमेरिकाले फेरि रहस्यमय रूपमा माओवादी लगायतका गणतन्त्रवादीहरूलाई सघाउन थाल्यो र माओवादी मार्न सहयोग गर्ने सुराकीहरूलाई पुरस्कार दिएको भनिएको अरबौं खर्चको कहीँ पनि यथार्थ विवरण देखाइएन। कति रुपैयाँको दरले कति जनालाई पैसा बाँडिएको थियो भन्ने हिसाब गोप्य राखियो। यस प्रकरणमा अरबौं भ्रष्टाचार भएको विषयमा राजनीतिक पार्टीहरू भागबण्डा मिलाएर अन्तत मौन बसेका थिए। जति धेरै मान्छे मार्यो उति धेरै पैसा दिने भनेर इन्डिया र अमेरिकाको प्रस्तावका कारण 13,000 भन्दा बढी स्वतन्त्र नेपाली जनतालाई सेना र प्रहरीले गैरकानुनी हत्या गर्यो। सेना र प्रहरी विरुद्धको कारबाही भन्दै माओवादीले पनि उसै गरी हत्या घटना सञ्चालन गर्यो र लक्ष्मी पोखरेलको भिक्टिमहुड इन ट्रान्जिसनल सोसाइटी नामक संयुक्त अध्ययन रिपोर्टले पुष्टि गर्दछ।
रोचक विषय त यो छ कि अमेरिका र इन्डियाको उक्साहट र भरथेगमा नै शाही सेनाले यति ठूलो संख्यामा मान्छे मारेको थियो। प्रधानमन्त्री र राजाको आत्मबल पनि इन्डिया र अमेरिकाले नै उचालेको भरमा बढेको थियो। तर अचम्मै भयो त्यस पछाडिका दिनहरू। लास गन्ती पैसा पाइने लालचमा परेका शाही सेनाले हजारौं निर्दोष नेपालीको हत्या गरेको त्यही घटनालाई लिएर अमेरिकाले राजा ज्ञानेन्द्र र शाही सेनाका जर्नेलहरूलाई कानुन लगाइदिने भनेर बेला बेलामा धम्की दिँदै आएको छ। अनि आफ्नो अभिष्ट पूरा गर्न नेपालका शक्तिहरू तयार भएपछि फेरि चुपचाप बस्ने गरेको छ। यसरी नेपाललाई खरानी बनाएर घुसपैठ गर्ने इन्डिया र अमेरिकी खेललाई राजा वीरेन्द्रले 2057 सालको चैत्रमै अस्वीकार गरेका कारण पैसाको लालचमा परेर राजनीतिक पार्टी, सेना र दरबारको समूहले वीरेन्द्रको हत्यामा सहभागिता जनाए। वीरेन्द्रको गद्दी र सम्पत्तिको लालचमा अन्धो भएका ज्ञानेन्द्रको सत्ता पनि धेरै टिकेन, यद्यपि सम्पत्ति भने कुम्ल्याउन सफल भएका थिए। उता पारस शाह त्यही अपराधको पश्चातापले अर्धचेतमा भौतारिरहेका छन्। लगभग मानसिक सन्तुलन नै खलबलिएको स्थिति छ। कलियुगमा पनि अपराधको फल भन्दै आलोचकहरूले भन्ने गरेका छन्। ज्ञानेन्द्र शाह 2058 साल जेठ 19 को मध्यराति किन धादिङ गए, जबकि उनी आफू काठमाडौँमै नरहेको भन्दै आइरहेका थिए? अर्कोतिर घटना हुने बित्तिकै घटनास्थलको नामो निशान मेटाउने गरी किन भत्काइयो र सम्पूर्ण घटनास्थलका प्रमाणहरू कसले र किन जलायो? दरबार गुप्तचर ब्युरोको रिपोर्ट। इन्डियन पक्षले कसलाई राजा बनाउन चाहेको थियो? ज्ञानेन्द्र शाह आखिर के को लोभमा फसे? देवयानी राणाले प्रयोग गरेको फोन नम्बर 98 1024339 र तत्कालीन युवराज दिपेन्द्रले प्रयोग गरेको मोबाइल नम्बर 98 1021513 को कल डिटेल पनि प्रस्तुत गर्न बाँकी नै छ। अन्य महत्त्वपूर्ण जानकारीहरू समेत नियमित प्रसारण गर्दै आइरहेका छौँ। नेपाल गुप्तचर ब्युरोको राज दरबार डायरी निरन्तर जारी छ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँगै रहने प्रयास गर्नुहोला। आजलाई बिदा चाहन्छौँ। हवस् त, नमस्कार।